ल।
हजुर,
तपाईँले देखेको चाहिँ त्यस्तो पात्र कोही छ ताकि नेपालको जटिल परिस्थिति आज छ, त्यो राजनीतिक एउटा सङ्कट या संवैधानिक सङ्कट पनि आज नेपालमा छ, यो अहिलेको विषम परिस्थितिलाई एउटा चाहिँ बुझेर युग सापेक्ष समय सापेक्ष ढङ्गबाट अगाडि बढ्न सक्ने र यो समग्र देशलाई सही मार्गमा अगाडि बढाउन सक्ने त्यस्तो कुनै पात्र, कुनै त्यस्तो व्यक्ति तपाईँ नेपालको राजनीति या राजनीति बाहिर यो समग्र परिवेशमा कोही तपाईँ भेट्नुहुन्छ, देख्नुहुन्छ?
यस्तो छ। अब हेर्नुहोस्, मैले ओभरअल तपाईँको त्यो हेर्दाखेरि चाहिँ मलाई है विगत तपाईँको लगभग 20-25 वर्षदेखि नै एउटा आशाको रूपमा रहेको तपाईँको चाहिँ गगन थापा हेर्नुहोस् होइन, त्यसमा तपाईँको रामकुमारी झाँक्रीहरू पनि थिए है। तर रामकुमारी झाँक्री चाहिँ अलि हतार मानसिकता अलिकति तपाईँको उनी चाहिँ लरबरिएको जस्तो देखियो, धैर्यता भएन है।
धैर्यता भएन।
अब अहिले सबै खालको कुरामा मलाई हेर्छ एउटा हेर्दाखेरि नेपाली जनता अहिलेको नेपालको सिचुएसन लिडरहरू हेर्दा नेपाली काङ्ग्रेसले नेतृत्व हस्तान्तरण पुस्तान्तरण र यो नियमित अथवा विशेष महाधिवेशन गरेर गगन थापाको नेतृत्व आयो भने ओभरअल नेपाली जनताको पनि सानो एउटा झिनो हेर्नुहोस् है, आशाको तान्द्रो, डेमोक्रेसीको एउटा तपाईँको प्रतिफल जसले योगदान पनि गरेको थियो, जसले अब नेपाललाई जेन्जीको मुभमेन्टसहित सबै मुलुकलाई एउटा अन्तर्राष्ट्रिय स्तरको सारा सबै कुरा बुझेर एकपटक चाहिँ उनीले अवसर पाए र उनीमा नेतृत्व गयो भने एकपटक चाहिँ तपाईँको डेमोक्रेसी सहित एउटा मुलुक चाहिँ अगाडि एउटा स्टेबल भएर अगाडि बढ्छ कि भन्ने आशा चाहिँ मलाई पनि लाग्छ। हेर्नुहोस्
तपाईँहरूको दुवैजनाको लगभग समान किसिमको धारणा जेनजी पछाडि को यो परिवेशलाई हेर्दाखेरि मैले अघि उहाँलाई त अप्सन पनि दिएँ, बालेन्द्र शाहको पनि एउटा चाहिँ चर्चा हुने गर्छ अहिले होइन नेपाली राजनीतिमा, या रवि लामिछानेलाई तत्काल मुद्दाबाट चाहिँ त्यो छिनोफानो गरेर बाहिर निकालेर उहाँलाई अगाडि बढाउनुपर्छ भन्ने पनि छ।
हजुर,
हरिकृष्ण साङपाई
होइन मैले त्यसमा काङ्ग्रेस एमाले चाहिँ तपाईँको फेल भएर उनीहरूको अधिवेशनहरू भएन भने हेर्नुहोस् है, गगन नै तपाईँको चाहिँ काङ्ग्रेसको नेतृत्वमा आएनन् भने र तपाईँको चाहिँ के भन्दाखेरि एमालेको पनि तपाईँको नेतृत्व ओलीकै चरित्रमा त्यही ढङ्गबाट गयो भने विशेष महाधिवेशन अथवा तपाईँको नियमित महाधिवेशन काङ्ग्रेसको भएन, गगन थापा नेतृत्वमा आएनन् भने काङ्ग्रेस र एमालेका मान्छेहरू, माओवादीहरूको त्यस्तो अवस्था छैन हेर्नुहोस्, अरू पार्टीहरूको राष्ट्रवादतर्फ तपाईँको चाहिँ रवि लामिछाने तपाईँको रिया भएर आयो भने चाहिँ हेर्नुहोस् है, उनले चाहिँ माहौल क्रिएट गर्न सक्छन् है भन्ने मात्रै कुरा हो।
के हुन्छ?
त्यसले गर्दा काङ्ग्रेस सबैभन्दा कुरा चाहिँ हेर्नुहोस् है, आम नेपाली जनताको कुरा।